देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
वित्तीय साक्षरता जागरण समाज नेपालको अध्यक्ष भन्दाखेरि फिलास नेपालको अध्यक्ष हुनुहुन्छ।
हजुर
अब यो अहिले तपाईँहरूले जुन यो चुनावको मुखैमा
हजुर
तपाईँहरू पनि वित्तीय पीडितहरूको उद्धारको लागि खटिरहनु भएको थियो र तपाईँहरूको यो संस्थाको समाजको तपाईँहरू विभिन्न कार्यक्रम गरेर काठमाडौँ आउनु भएको छ।
हजुर।
पहिला यहाँ यसबारे सोधे, के के गर्नुभयो, अब के हुन्छ?
हामी यो चुनावको मुखैमा यो देशभरि यो वित्तीय क्षेत्रमा भएको समस्या हल गर्नका निम्ति कार्यक्षेत्र विस्तार भएको सबै जिल्लामा वित्तीय साक्षरता जागरण समाज नेपालको आयोजनामा, केन्द्रीय समितिको आयोजनामा भएको निर्णयअनुसार हामीले यो फागुन 15 गतेसम्म यो चुनावको एउटा खालको राप्ता नजिक आउने भएको कारणले फागुनको 15 गतेसम्म सघाउने कार्यक्रम प्युठान पुगेर पूर्वदेखि लिएर प्युठान पुगेर समापन गरेर हामी यहाँ आइपुगेका छौँ।
हजुर हजुर। अब जस्तो चुनावमा भोट हाल्ने कि नहाल्ने तपाईँहरूले?
हामीले यो पुरानै निर्वाचन प्रणालीबाट भएको निर्वाचनद्वारा फेरि वित्तीय पीडित आम नेपाली जनताको समस्या समाधान हुँदैन भन्नेमा छौँ। त्यस कारणले समग्र रूपमा हाम्रो मत तटस्थ रहनेछ। त्यस कारणले गर्दा हामी चाहिँ मौन विद्रोह,
तटस्थ भनेको चुनावै नहाल्ने भनेर बुझौँ।
हामी यो भोट हालेर अहिले चाहिँ समस्या समाधान हुन्छ भन्नेमा हामी छैनौँ, त्यो पक्षमा छैनौँ। र अहिले निर्वाचनबाट निर्वाचित भएर आउने मान्छेहरू जो सतहमा एउटा निर्वाचनको एउटा खालको जुन माहौल क्रिएट भइराखेको छ, ती व्यक्तिहरूबाट निर्वाचित भएर आएर पनि समस्या समाधान हुन्न भन्ने पक्षमा छौँ। त्यस कारणले गर्दा हाम्रो समग्र वित्तीय साक्षरता जागरण समाज नेपालको समग्र सदस्यहरूको हामीले चाहिँ यो 82मा हुने सङ्घीय निर्वाचनमा चाहिँ हाम्रो मत तटस्थ रहने भनेर हामीले चाहिँ सबै ठाउँमा भनेका छौँ। र स्थानीय सरकारको दायित्व र नेपाली नागरिकको अधिकार र वित्तीय साक्षरता जागरण समाजको सरोकार मूल एउटा खालको एजेन्डाका साथ चाहिँ हामीले वृहत अन्तर्क्रिया कार्यक्रममा पनि हामीले यही भनेका छौँ र देशव्यापी रूपमा यसरी नै हामीले अगाडि बढाइराखेका छौँ।
यो कुरा जस्तो चुनावमा तटस्थ बस्ने कुरालाई म पछाडि जोड्छु।
हजुर
जस्तो यहाँले भन्नुभयो चुनाव प्रणालीले निकास देशलाई दिँदैन भन्ने कुरा गर्नुभयो, तर हेर्दाखेरि नयाँमा जस्तो श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह र अब योभन्दा अगाडि पनि आएको थियो राजसभा घन्टी लिएर आएको छ, हामी उथुम मचाउँछौँ, देश विकास गर्छौँ भनेको छ, यिनीहरूबाट पनि आशा गर्न सकिँदैन त?
हजुर। अब यो देशमा विभिन्न खालका कोणबाट नयाँ सतहमा यो श्रम संस्कृति, उज्यालो नेपाल जो नयाँ रूपमा देखिएको छ र हामीले के भनेका छौँ भने इमान्दार लिडरहरू छन्, इमान्दार लिडरहरू सतहमा आएका छन्, तर उहाँहरूले के बुझेन भने जस्तो हर्क साम्पाङ, कुलमान घिसिङ र रवि लामिछाने र बालेनहरूले जुन घन्टी एउटा खालको राष्ट्रिय स्वतन्त्र पार्टी त पुरानै भयो।
हजुर,
अब नयाँमा आउनेले पनि के बुझेन भने यो निर्वाचन प्रणालीमा यो प्रणाली नै भ्रष्ट छ।
भन्नाले प्रणाली नै गलत हो। हजुर
जतिसुकै इमान्दार मान्छे त्यहाँ पुगे पनि यो प्रणाली भ्रष्ट भएको कारणले गर्दा भोलि हर्क साम्पाङ र कुलमान घिसिङले पनि जुन अपेक्षाका साथ चाहिँ उहाँहरूले एउटा खालको चाहिँ जुन सत्तामा जाने एउटा कोसिस गरिराख्नु भएको छ र उहाँहरू पनि यो निर्वाचन प्रणालीको कारणले गर्दा उहाँहरू पनि तपाईँको चाहिँ उहाँहरूले पनि जनताको जुन आकाङ्क्षा, जनताको अपेक्षा अनुसार काम गर्न सक्नुहुन्न र उहाँहरू चाहिँ पूर्ण असफल पात्र बन्नेछ।
हजुर
त्यस कारणले गर्दा मेरो चाहिँ पहिलेदेखिको सुझाव के हो भने यो भ्रष्ट निर्वाचन प्रणाली जुन एउटा खालको चाहिँ प्रक्रियागतमै भ्रष्ट छ र त्यसको चाहिँ एउटा खालको चाहिँ राष्ट्रिय अर्थतन्त्रको बोझ बनाउने जुन खालका चाहिँ एउटा संरचना छ, यो बदल्नुपर्छ।
हजुर।
यो नबदलिकन यो चाहिँ तपाईँको चाहिँ चुनावमा गएर मत मागेर एउटा खालको चाहिँ मत बक्समा पेटीमा मत थापेर मात्रै समस्या समाधान हुन्न भन्ने पक्षमा हामी छौँ।
यहाँको भनाइअनुसार मान्छे इमान्दारी हो छन्, तर यो प्रणालीको कारणले गर्दाखेरि चाहे जस्तो गर्न सक्दैन।
सफल हुँदैन। जस्तै अहिले सतहमा वित्तीय क्षेत्रमा आन्दोलन लामो समय गरेका साथीहरू पनि अहिले चाहिँ विभिन्न खालका चाहिँ तपाईँको प्रतिवेदनहरू पारित भइसकेका छौँ। हामी सत्तामा गइसकेपछि हामीलाई भोट हाल्नुहोस्, हामीलाई भोट हालिसकेपछि तपाईँहरूको समस्याको समाधान हामी गर्छौँ भनेर जुन खालका एउटा फेरि खोक्रो आशा नेपाली जनतामाथि एउटा खालको फिजाइराखेको छ, त्यो पूर्ण रूपमा उहाँहरू त्यो सदनमा यदि मानौँ वित्तीय पीडितहरूले उहाँहरूलाई निर्वाचित बनाएर पठाए पनि उहाँहरूले त्यो समस्याको समाधान गर्न सक्दैन यो निर्वाचन अब पर्सिको दिनमा 21 गते निर्वाचन हुँदैछ र निर्वाचन हुनुभन्दा मैले 2 दिन अगाडि यो जुन रातो नेपाल युट्युब च्यानलमा मैले भन्दै गर्दा के हो भने मैले दाबीको साथ के भन्न सक्छु भने उहाँहरूले त्यो समस्या समाधान गर्न सक्दैन।
हजुर,
त्यस कारणले समग्र वित्तीय पीडितहरू, देशमा भएका समग्र वित्तीय समस्यामा परेका आम नेपाली नागरिकहरूले यतिखेर सजग भएर आफ्नो मतलाई तटस्थ राखेर र एउटा खालका चाहिँ जुन वित्तीय माफियाहरूबाट सञ्चालित जो चाहिँ एउटा खालको राजनैतिक पार्टी या चाहिँ विभिन्न नाममा खोलेर जुन प्रतिनिधित्व गरिरहेको छ, यसबाट समस्या समाधान हुँदैन। सचेत भएर हामीले चाहिँ आफ्नो मत तटस्थ राख्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ र जेनजी युवाहरूले गरेको बलिदानमाथि टेकेर राजनैतिक रूपमा स्थापित हुनु खोज्न चाहने मान्छेहरूबाट सचेत हुनुका लागि म अनुरोध गर्न चाहन्छु।
जस्तो अब यहाँले निर्वाचन प्रणालीलाई खोट लगाउनु भयो होइन, यहाँको चाहना अनुसार त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख होला हुनुपर्ने यहाँको सोचाइ होला, त त्यसको निम्ति त अब फेरि संविधान संशोधन गर्नुपर्ने होला, त्यसको लागि चाहिँ
संविधान संशोधन गर्नका लागि नि यही निर्वाचन प्रणालीबाट, यो निर्वाचन प्रणालीले हामी अझै 20औं वर्ष निरन्तर यो चुनावी प्रक्रियामा लडिराखे पनि बहुमत नआउने खालको प्रणाली छन् के।
होइन। अनि अब के सिधै भन्नुहोस् न, कसरी चाहिँ अनि तपाईँको चाहिँ यो सिस्टम चाहिँ कसरी चेन्ज गर्ने त?
फेरि आउने, फेरि यो सिस्टम चेन्ज गर्नका निम्ति जो जेनजी युवाहरूले गरेको बलिदानी जुन खालका चाहिँ तपाईँको चाहिँ भदौ 23 र 22 र 23 गते, 23 र 24 गते जुन खालका चाहिँ तपाईँको चाहिँ जुन एउटा देशमा एउटा खालको चाहिँ युवाहरूको चाहिँ आक्रोशद्वारा चाहिँ जुन एउटा खालको भ्रष्ट राजनैतिक नेता र भ्रष्ट राजनैतिक लिडरसिपहरूलाई जो सत्ताच्युत गरायो, त्यति
हजुर, गर्नु पर्थ्यो,
बेला नै 25 गतेको भित्रमा नै चाहिँ यो संसदीय निर्वाचन प्रणालीलाई अन्त्य गरेर जुन खालका चाहिँ के अरे संसदीय पुनः एउटा खालका चाहिँ निर्वाचन प्रणालीलाई अन्तरिम सरकारद्वारा चाहिँ एउटा खालको घोषणा गरेर एउटा खालको चाहिँ निर्वाचन प्रणालीलाई चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ यो भद्द निर्वाचन प्रणाली, भ्रष्ट निर्वाचन प्रणालीलाई चाहिँ एउटा खालको चाहिँ नेपाली जनताको पक्षमा नेपाली जनताको हित गर्ने खालका चाहिँ निर्वाचन प्रणाली चाहिँ तपाईँको चाहिँ बनाउनको निम्ति त्यतिखेर एउटा अवसर थियो, अवसर गुमिसकेको अवस्था छ। त्यस कारणले गर्दा फेरि अर्को एउटा आन्दोलनको आवश्यकता छ। फेरि एउटा यिनै सत्तामा पुग्ने जो नयाँ अनुहार बोकेर पुग्नेहरूलाई पनि फेरि एउटा परास्त गरेर फेरि एउटा नयाँ खालका चाहिँ संरचना खडा गरेर नजाने हो भने यो निर्वाचन प्रणालीको सम्भावना छैन,
अर्को आन्दोलनको आवश्यकता पर्यो त्यसरी।
आवश्यकता छ।
अब म अघिको तपाईँको कुरामा फर्कन्छु। यहाँहरू अब चुनावमा तटस्थ बस्ने भन्ने कुरा, यहाँहरू पनि वित्तीय पीडितको लागि लडिरहनु भएको छ, चुनावमा तटस्थ नो भोट नै भन्नु पर्यो सिधै।
हजुर हजुर
अब तपाईँको ठ्याक्कै दुर्गा प्रसाईसँग मिल्ने भयो, सरकार पनि काम देखाउनलाई पटक पटक पक्रिने भनेको दुर्गालाई नै रहेछ।
हजुर।
आज दुई चुनाव हुनुभन्दा 2 दिन अगाडि सुकेधारामा गाडी जलाइयो र पर्चा चाहिँ दुर्गा प्रसाईको भेटिरहेको छ। यहाँहरू बिच के सहकार्य हुने नहुने, किन हुन सकेन?
हाम्रो दुर्गा प्रसाईजीसँग हाम्रो चाहिँ सहकार्य होस् होला, मत तटस्थ राख्ने विषयमा मिल्न सक्छ, तर दुर्गा प्रसाईजीसँग हाम्रो सहकार्य गरेर अहिले खालको चाहिँ तपाईँको गठबन्धन गरेर अगाडि बढ्ने एउटा खालका चाहिँ आन्दोलनलाई अगाडि बढाउने कुनै पनि निर्णय छैन। त्यस कारणले गर्दा उहाँले गर्नु जुन उद्देश्य बोकेर गरिराख्नु भएको छ, उहाँ पश्चगमनतिर लाग्नु भएको छ। त्यस कारणले गर्दा हामीले यहाँनिर चाहिँ हुँदैन, यहाँबाट चाहिँ सम्भावना हुँदैन भन्नेमा छौँ होइन। हामी प्रगतिशील विचार एउटा खालको चाहिँ अग्रगामी एउटा खालको चाहिँ तपाईँको चाहिँ संविधान निर्माण गर्न चाहन्छौँ होइन। निर्वाचन प्रणाली एउटा खालको चाहिँ तपाईँको चाहिँ निर्माण गर्नका निम्ति हामी सङ्घर्ष गर्छौँ। किनकि पश्चगमन गएर 47को संविधान ल्याएर फेरि एउटा खालको वित्तीय समस्या हल हुन्छ, एउटा राज संस्थालाई ल्याएर राखेर फेरि वित्तीय समस्यामा परेका आम नेपाली जनताको समस्या यहाँबाट चाहिँ सबै कुरा चाहिँ समाधान हुन्छ भन्नेमा हामी विश्वास छैन।
अब अन्तर्राष्ट्रियतिर जान्छु होइन, भर्खरको कुरा हो। शनिबार चाहिँ इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्या भयो सपरिवारसहित, त्यसबाट नेपालले के सिक्नुपर्छ?
हजुर। अब नेपालले के सिक्नुपर्छ भन्दा जस्तै इजरायल र एउटा अमेरिकाको एउटा खालको चाहिँ योजनामा जुन खालको चाहिँ इरानमा जसरी चाहिँ तपाईँको चाहिँ एउटा हत्या भयो, हाम्रो संस्थाको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र नेपालले सिक्नुपर्ने कुरा एमसिसी एसपिपी जुन ढङ्गबाट भित्राइराखेको छ र त्यो फेरि कार्यान्वयन गरेर यहाँ एउटा खालको चाहिँ फेरि एउटा सेनाको, अमेरिकन सेनाको एउटा क्रियास्थल एउटा खालको यहाँ राख्ने बित्तिकै फेरि त्यो बम नेपालमा नआउला भन्न सकिँदैन। त्यसबाट हामी सचेत रहनुपर्छ र अहिले हुन लागिरहेको निर्वाचन पनि पश्चिमाहरूकै एउटा खालको चाहिँ इन्ट्रेस्टमा जुन खालको चाहिँ एउटा माहौल बनिराखेको छ, त्यसमा यो बडो एउटा खतरनाक एउटा खालको चाहिँ तपाईँको चाहिँ आम देशभक्तहरूले सोच्नुपर्ने कुरा छ। किनभने भोलिका दिनहरूमा यसले पार्ने असर फेरि आम नेपाली जनता एउटा खालको चाहिँ यो नेपालमा चाहिँ तपाईँको चाहिँ एउटा रणभूमि, एउटा युद्धको मैदान नबनोस् भन्ने चाहन्छ। र यसरी आउँदै गर्दाखेरि फेरि चाइनाले भोलि यहाँनिर चाहिँ अमेरिकी सेना ल्याएर राख्दै गर्दाखेरि चाइनाले भोलि चुप्प लागेर नबस्नु सक्छ। त्यहाँबाट फेरि आउने जुन खालका चाहिँ मिसाइलहरू नेपालमा बर्सिनु सक्छ। त्यसबाट सचेत रहनको निम्ति नेपाली जनता र नेपाली नेतृत्व जो अहिले देशमा सत्तामा जुन ढङ्गबाट चाहिँ अहिले एउटा नयाँ ढङ्गको चाहिँ बार बोकेर एउटा एजेन्डाविहीन, एउटा योजनाविहीन एउटा खालको चाहिँ तपाईँको चाहिँ चुनावको एउटा माहौल तयार भइराखेको छ। यसले एउटा ठुलो एउटा खालको देशलाई भोलि त्यो दिन त्यो इरान फेरि हाम्रो चाहिँ नेपाल बन्छ कि भन्ने एउटा खालको चिन्ताको विषय छ। त्यसबाट आम नेपाली जनता सचेत रहनुपर्छ र अहिले भोट नहाल्दै हामी सकिहाल्ने, हामी हारिहाल्ने, हामी सिद्धिहाल्ने भन्ने कुरा होइन। त्यसबाट सही एजेन्डा सहितको देश निर्माण गर्ने प्रतिबद्धता सहितको चाहिँ एउटा खालको चाहिँ खाकाहरू कुनै पनि अहिलेको यो सतहमा जुन उम्मेदवारहरू देखेको छैन। अरूकै इन्ट्रेस्टमा, अरूकै सहयोगमा जुन एउटा खालको उक्साहट बनिराखेको छ, यसबाट सचेत हुनुपर्छ भनेर म आम नेपाली जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।